ओम श्री रामचन्द्राय नमः। ओम ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 साल यहाँहरूको लागि शुभ रहोस् भन्दै मकर राशिका लागि 2077 साल कस्तो रहनेछ आउनुहोस् जानौँ। मकर राशिका व्यक्तिहरूका लागि बृहस्पतिको भ्रमणलाई विचार गर्दा असारको 31 गतेसम्म तपाईँको राशिमा नै बृहस्पतिको भ्रमण हुने देखिन्छ। केही भयको वातावरणहरू बनाउनेछन्। तपाईँको बृहस्पतिले कमजोर फल दिने भएकाले अलि बृहस्पतिको शान्तिहरू गराउनुहोला। त्यसै गरी शनि ग्रह पनि श्रावणको 20 गतेसम्म तपाईँको राशिमा नै रहने भएकाले बौद्धिक क्षमतामा ह्रास गर्नेछ, बुद्धिनाश हुनेछ, तपाईँलाई मानसिक पीडाहरू बढ्नेछ, सन्तासहरू बढ्नेछन्। अलि विचार गरेर शनि र बृहस्पतिको शान्ति गर्नुपर्ने देखिन्छ। श्रावण 1 देखि कार्तिक 28 गतेसम्म तपाईँको बृहस्पति ग्रह पुनः 12औं भावमा जाने हुँदा तपाईँलाई पीडा बढाउने देखिन्छ। त्यसै गरी शनि ग्रहको भ्रमण पनि श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्म तपाईँको 12औं भावमा शनिको भ्रमण हुँदा अनेका अनेक खर्चहरू बढ्नेछन्, अर्थको अनर्थ लाग्ने देखिन्छ, काममा बाधा हुनेछन्। तपाईँले एउटा बोल्नुहुनेछ, अर्काले अर्को सुन्नेछ, त्यसैले तपाईँको बोलीको अनर्थ हुनसक्छ। निकै विचार गरेर अगाडि बढ्नुहोला। 12औं घरमा बृहस्पति र शनि दुवै हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ, झुटा आरोप लाग्न सक्छन्, कामकाजमा बाधा हुनेछ। तपाईँको असार 31 सम्मको समय पनि, श्रावण 20 सम्मको समय पनि बृहस्पति र समय शनिको प्रभावले गर्दा शनि ग्रहको पूर्ण दृष्टि कार्यक्षेत्रमा पर्नेछ। नयाँ नयाँ कामहरू गर्ने वातावरण त बन्नेछन्, तर तपाईँलाई काममा असफलता मिल्नेछ र धेरै कामहरू परिवर्तन गर्नु पनि योग बन्ने देखिन्छ। अब्जसहरू मिल्नेछ। निकै विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कार्तिक 29बाट पुनः तपाईँको राशिमा नै गुरु बृहस्पतिको भ्रमण हुँदा तपाईँलाई केही शुभ फलदायी हुने भए पनि मङ्सिर 1बाट पुनः शनि ग्रह पनि तपाईँको शिरमा नै भ्रमण गर्ने भएकाले साढे सातीको पूर्ण प्रभावमा तपाईँ रहनुहुनेछ। त्यसैले निकै विचार गरेर अगाडि बढ्नुहोला। कुण्ठा बढ्नेछ, मानसिक पीडा बढ्नेछ, तपाईँलाई निकै विचार गरेर अगाडि बढ्नु पनि समय रहनेछ। मुस्किलको समय तपाईँले मुस्किलको समयको पालना गर्नुपर्ने देखिन्छ यो वर्ष 2077 साल। अलिक विचार गरेर अगाडि बढ्नुहोला। राहु ग्रहलाई विचार गर्दाखेरि छैटौँ स्थानमा भदौ 25 सम्म रहने राहु शुभ फलदायी रहनुहुनेछ। धनार्जनको क्षेत्रहरूमा केही बलवान रहनेछन्, नोकरीको क्षेत्रहरू बलवानै रहनेछन्, कामहरू पनि तपाईँले प्रशस्त पाउनुहुनेछ, तर तपाईँ कुनै पनि काममा सफलता नमिल्ने र तपाईँ कुनै पनि काममा नटिक्ने सम्भावना रहन्छ राहुको प्रभावले गर्दा। राहु भदौ 25बाट तपाईँको पञ्चम भावमा बुद्धि स्थानमा जाँदा बौद्धिक क्षमता ह्रास हुनेछ, शोकमा डुब्नु पर्नेछ, पढाइमा पनि त्यति राम्रो रुचि बढ्ने देखिँदैन। अलि विचार गरेर अगाडि बढ्नुहोला। शोकयुक्त वातावरणहरू बनाउनेछन्। अलि तपाईँले विशेष गरी साढे सातीको शान्ति गर्नुपर्ने देखिन्छ र राहुको लागि ओम राङ राहवे नमः मन्त्रको जाप गर्नुपर्ने देखिन्छ। ओम शन्नो देवरे विष्टय आपो भवन्तु पितै संयो र विश्रवन्तु नयो सम शनिश्चराय नमः यो मन्त्रको जाप गर्दै तपाईँले विशेष गरी हनुमान चालिसाको पाठ गर्दै अगाडि बढ्नु उचित हुने देखिन्छ। मकर राशिका लागि वर्षैभरि आद्य र मध्य साढे सातीको दशा रहने देखिन्छ। त्यसैले यो साढे सातीको शान्ति गर्नका लागि पिपलमा जल चढाउने, शनिबारको दिन बिहानको ब्रह्म मुहुर्तमा 3 देखि 5 बजेको समयको बिचमा गएर पिपलमा जल चढाउने, बत्ती बालिदिने र गरिबहरूलाई दान गर्ने, कालो तिलहरू, फलामहरू, कालो कपडाहरू दान गर्ने, त्यसै गरी नीलमणि दान गर्ने काम गर्नुभयो र घोडा ताप धारण गर्नुभयो भने तपाईँलाई यो साढे सातीबाट केही मोक्ष हुने देखिन्छ। समग्रमा विचार गर्दा मकर राशिका लागि मध्यम फलदायी समय रहनेछ। आर्थिक उन्नतिका लागि नयाँ नयाँ कामका योगहरू त बन्नेछन्, तर धेरै काममा आतालो पर्ने देखिन्छ। साढे सातीका कारण झुट्टा आरोप लाग्न सक्छ, पारिवारिक समस्या आउनेछ, मानसिक कुण्ठा बढ्नेछ, झुट्टा आरोपहरू सहनु पर्नेछ, काममा ढिलासुस्ती पनि हुनेछ, अनिष्ट फलहरू सामना गर्नुपर्नेछ। शनिदेवको राम्रोसँग शान्ति उपायहरू गर्नुहोला। नोकरीमा अब्जसहरू धेरै खप्नुपर्नेछ। व्यापार व्यवसायमा सामान्य रहे पनि यो वर्ष आम्दानीले खर्च धान्न सक्ने स्थिति बन्दैन, खर्चहरू निकै मजबुत छ। सामाजिक र आर्थिक क्षेत्र, धार्मिक क्षेत्रमा समय बित्नेछ। वर्षको उत्तरार्धमा पढाइमा केही जाँगरहरू चल्नेछन्। त्यस्तै आर्थिक दृष्टिकोणले तपाईँको लागि यो वर्ष असार, कार्तिक, मङ्सिर महिना शुभ महिना रहनेछन्। 2077 साल मकर राशिका व्यक्तिहरूका लागि शुभ रहोस् भन्दै बिदा माग्दछु। नमस्ते।